Me, where I've been and where I sleep. You ought to find me if you really want to. Turns past that Texaco sign. Same ball cap, same worn boots. Trying to outrun.
Hi everyone, hope you are all doing good. म पनि ठिकै छु, सन्चै छु। गएको हप्ता जामाचो हाइकिङ गएको थिएँ भने आज चाहिँ बागडोर जाँदैछु। So yeah, come along with me on this journey है त।
I hear you been asking about me, where I've been and where I sleep. You ought to find me if you really want to. Turns past that Texaco sign. Same ball cap, same worn boots. Trying to outrun the thought of you. But in this town, the truth don't stop. You can't leave in a town this small.
अहिले चाहिँ ठ्याक्कै म बुढानीलकण्ठ आइपुगेको छु र टिकट काट्ने टिकट घर चाहिँ यही मासतिर रहेछ। त्यसैले यहाँ पानीपुरी देखिहाल्यो, अब पानीपुरी खाने अनि जाने भनेर चाहिँ रोकेको। पानी छ?
छ।
बाहिरको छ कि भित्रको?
बाहिरको पनि छ, भित्रको।
भित्रको दिनु न दुईटा है। त्यो नरिवल टाइपको स्निकरै जस्तै।
त्यो चाहिँ छैन।
कति भयो?
स्निकर कतिवटा दिनु?
दुईटा।
100 भयो। 100 के अरे, 150 भयो।
On two turns past that Texaco sign. Same ball cap, same worn boots. Trying to outrun the thought of you. But in this town, the truth don't stop. You can't leave in a town this small. You can change your mind, but not your past. Every mile just feels like moving half. You can change my name in your phone. You can't leave in a town this small.
Hike चाहिँ स्टार्ट गरियो। कति राम्रो, वाउ। अहिले चाहिँ कति बज्यो भने 1 बजिसकेको छ। 1 बजे चाहिँ हाइक सुरु गर्दैछु। 6 बजेभित्र चाहिँ झरिसक्नु पर्ने रे। हेरौँ सकिन्छ कि सकिँदैन। कति पिसफुल के। मैले चाहिँ घरबाट खाना खाएर आएको छु। खाजाहरू चाहिँ अलिअलि बोकेको छु ब्यागमा। यसरी। शिवपुरी। Oh my God. अस्ति जामाचो जाँदाखेरि त कति धेरै मान्छेहरू हुन्थ्यो, अहिले त मान्छे नै छैन रहेछ, एक्लै होइन्छ क्या हो। आम्मामा, सुन्नु आवाज, ब्याकग्राउन्ड म्युजिक लाउनै नपर्ने। अहिलेसम्म चाहिँ रोडकै बाटो आइरहेछ है। यहाँ तल झर्नेहरूलाई मैले सोधेको, माथिबाट चाहिँ सिँढी आउँछ भन्नुभएको छ। थुप्रै ठाउँहरू जाँदो रहेछ यहाँबाट पनि। मान्छेहरू चाहिँ कति फर्किँदै हुनुहुन्छ क्या, आफूलाई पनि म पनि पुगेर फर्केको भए नि हुने त्यस्तो हुने क्या है, तर पनि केही छैन। यस्तो भयो क्या, अब यहीँबाट धेरै हाइकिङ प्लेसहरू छुट्दो रहेछ नि त, त्यही भएर कन्फ्युज हुने कि बाटोहरू पनि कता जाने के गर्ने है। त्यही भएर मैले चाहिँ यहाँ फर्किराख्नु भएको मान्छेहरूलाई सोध्दै सोध्दै जाँदैछु। माथि 10 मिनट माथिबाट चाहिँ त्यहाँनिर बाटो छुट्छ, बागडोर जाने, नागी गुम्बा जाने त्यस्तै भन्नुभएको छ। Let's see, हेरौँ कस्तो। अस्तिको शनिबार जामाचो जाँदाखेरि पनि न घाम न पानी, यस्तो दामी वेदर थियो है। आज पनि त्यस्तै, घाम पनि छैन पानी पनि छैन, दामी दामी छ वेदर चाहिँ। के हो यो रोडको बाटो सकिँदैन त, मलाई त यो रोडको बाटोले वाक्क लगाइसक्यो त हौ। यसरी रोडको बाटो हिँड्नु थियो रहेछ भने त होइन, साधनमै आइ भइहाल्यो नि कि कसो होइन। टेक्नलाई एउटा लट्ठी खोज्नु पर्ला के, यो सिधै छैन तर।
हेलिप्याड आइपुगेको छ। लगभग 20 मिनटको हिँडाइपछि होला यहाँनिर हेलिप्याडमा आइपुगेको छ। यहाँबाट चाहिँ बाटो छुट्टिँदो रहेछ, यताबाट अर्कै ठाउँ पुग्ने रहेछ। त्यो हाइकिङ प्लेसहरू छुट्टिँदो रहेछ र बाटोहरू चाहिँ कन्फ्युज हुने रहेछ। तर अघि एकजना दाइले भन्नुभएको थियो माथि गएपछि हेलिप्याड आउँछ र त्यहाँबाट चाहिँ त्यस्तो सिँढी आउँछ भन्नुभएको थियो। सो या यसरी सिँढी चाहिँ देखिएको छ। के गर्नु गाह्रो छ जिन्दगीमा, भिडियो खिचिदिने मान्छे पनि छैन। एक्लै हिँड्नुको बेफाइदा चाहिँ यही हो क्या, एउटा न फोटो खिचिदिने मान्छे हुन्छ न भिडियो खिचिदिने मान्छे हुन्छ। मसँग कोही थियो भने यस्तरी फोटो दामी दामी फोटो र भिडियोहरू खिच्थेँ भन्ने मलाई फिल भइरहेछ। त्यही पनि ठिकै छ, सधैँ साथमा को हुन्छ र होइन, एक्लै त हुने हो। Oh my God, कत्रो ठुलो ढुङ्गा हो, यस्तो गरेर अँगाल्यो भने पनि सकिँदैन रहेछ। हेर्नु न, साथीसँग आएको भए म यसरी यस्तो गरेर रुखलाई पनि गर्दै फोटो खिच्थेँ होला, खुट्टा हल्लाउँदै अनि गर्दै अनि ढुङ्गामा पनि। उकालोमा थाकियो। हजुरहरू शिवपुरीबाट आउनु भएको हो? बाटो यही हो, सिधै पुग्छ। कति टाइम लाग्ला है हजुर? 1 घन्टा आधा, 2 घन्टा आधा। त्यो खोला नाला चाहिँ कति बेला पुग्छ? ए हो र, खोला नालाहरू थिएन? म चाहिँ यहाँनिर पुरै खोला नालाहरू सोधिरहेको छु किनभने एकदमै गर्मी भइरहेछ, कति बेला खोलामा पुगौँ र हात खुट्टा भिजाम भइरहेछ। सबै ओह्रालो झर्ने, सबैजना ओह्रालो झर्ने मात्रै भेट्यो कि। अन्त बल्ल बल्ल यहाँनिर 3-4 जना चाहिँ उकालो चढ्दै गरेको देखेँ, भेटेँ, अलिकति सास आयो। नत्र भने म त ला एक्लै हुन्छु क्या भएको थियो। तर धन्न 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 अरू नि रहेछन्। गलियो साथीहरू, पुग्न सकिन्छ कि सकिँदैन जस्तो भयो। जानु त अरू साथीहरू पनि गइराख्नु भएको छ उकालो, एक्लै चाहिँ भएको छुइनँ। बिचतिर चाहिँ एकछिन चाहिँ बिचतिर चाहिँ हल्का डर पनि लागेको थियो, किनभने म एक्लै हुन्छु जस्तो छ भन्ने भएको थियो कि। पछि चाहिँ फेरि माथि हिँड्दै आउँदाखेरि चाहिँ अरू अरू ग्रुपको साथीहरूलाई पनि भेटेँ। सो या पुगिन्छ, बिस्तारै भए पनि पुग्नुपर्ने हुन्छ। जम जम जम। मैले सुज चाहिँ खोलिसकेँ, यसरी झुन्डाइसकेँ। पुतलीलाई समाउन चाहिँ नसकिने कि, बाटोमा कति मजाले यहाँनिर। पुतली ओइ ओइ औ बाई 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 बाई, फेरि फेरि भेटौँला। एक्लै एक्लै कराउँदैछु, एक्लै एक्लै। ए कति बेला पुग्ने हो? रनिङ, दुईजना भाइ र बहिनी पनि हामी रनिङ गर्दैछौँ। अझै 2 घन्टा भन्नुभएको छ, मुनि झर्नु हुने साथीहरूले अनि पछाडिको एक ग्रुप साथीहरू हुनुहुन्छ। मैले चाहिँ भनेको जाउँ जाउँ जाउँ, हामी पनि माथि नै पुगेर आउनुपर्छ भनेको होइन। रात पर्छ जस्तो छ तर पुगेरै आउने हो यसरी। प्यास लागिरहेछ। फ्रिजको पानी लिएर आएको पुरै चिसै छ। आठो मच्छरले टोक्यो। अस्ति चाहिँ घाम लागेको क्या, अहिले फेरि डुब्ने बेला। अस्ति जामाचो जाँदाखेरि चाहिँ होइन, यस्तो पछाडि बोक्ने ब्याग थिएन नि त, त्यसले गर्दाखेरि पुरै हातैमा बोक्नु परेको थियो कि सुस। तर आज चाहिँ मैले पछाडि बोक्ने ब्याग रहेछ नि। रुख घाम लागेको क्या फेरि। देउरालीको फन्ज्याङमा कुरी बासुला। यति गाह्रो छ, अझै पनि साथीहरूले 2 घन्टा लाग्छ भन्नुभएको छ होइन। गाह्रो छ जिन्दगीमा। यसरी फोन चाहिँ रुखमा अड्याउँदै ढुङ्गामा अड्याउँदै भिडियो खिच्नु परेको छ, त्यही पनि देखेकै छैन। छ्या, अलिकति देखिनु नि यार, यस्तो हुनु नि, गाह्रो छ। यसरी जुत्ता चाहिँ झुन्डिरहेछ। यहाँ एउटा खोला भेटियो, तर पानी बेगरको खोला। Hi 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 hi, so beautiful ओइ ट्रेल, ब्युटिफुल ट्रेल। अहिलेसम्म हाइकिङ गएको ट्रेलहरू चाहिँ कस्तो राम्रो राम्रो मात्रै भेटिरहेको छु मैले चाहिँ। ओइ यहाँ चाहिँ पानी छ, यो खोलामा चाहिँ पानी रहेछ। है, एकचोटि खुट्टा त भिजाउनै पर्छ मैले। आछि पानी पानी जुक्का चाहिँ नभेटियोस् फेरि। कहाँ छ हौ? चिसो रहेछ पानी चाहिँ। पुगौँ फेरि। खोला नालातिर यस्तो चिसोतिर त जुका भेटिन्छ नि त। कस्तो त्यो गर्मी भएको जस्तो भएको थियो क्या मतलब। अनि कति बेला पानी भेटौँ र पानीमा टेकौँ भएको थियो। सोया भेटिहाल्यो, टेके पनि यस्तो चिसो थियो, धेरै बेर खोलामा बस्न मिल्दैन। फेरि जुका आयो भने निकालिदिने मान्छे पनि छैन। गर्दा नि कराउँदै जुका भन्दै चिच्याउनु बाहेक अरू विकल्प हुँदैन। त्यही भएर छिटो मुभ हुनुपर्ने हुन्छ है साथीहरू। पछाडि पनि दुईजना आइराख्नु भएको छ, अघिको भाइ बहिनीहरूको चाहिँ माथि गइसक्नुभयो। पुरै भाइ बहिनी चाहिँ स्ट्रङ रहेछ, टक्कर रहेछ, टक्कर कुदेर जाँदैछन् है। मसँग नि कोही साथी आउनुभएको रहेछ भने म यता यो बाटोमा हिँडिरहेको हुन्थ्यो होला, मेरो साथीले भिडियो खिच्दै राखेको हुन्थ्यो होला। उफ, सम्झिने अनि पानी सम्झिने, ए छम्किने। मैले चाहिँ यहाँनिर स्निकर खाँदै गर्दाखेरि चाहिँ च्याउ भेटेँ। यो च्याउलाई यस्तो उखेलिदिउँ क्या हो। तर होस्, अलिकति ढिलो भइसकेको हुनाले चासो खाना हिँड्नु परेछ। ए मच्छर, कति धेरै मच्छर। कति दुःख गरेर चाहिँ यति राम्रो ट्रेल बनाइदिनु भएको के। पुरै सुरुवाती पोइन्टबाट नै पो हो ट्रेलै ट्रेल। आधा बिचमा चाहिँ रोडको बाटो भेटिन्छ, त्यसपछिबाट चाहिँ यसरी ट्रेलै ट्रेल। कति चाहिँ दुःख गरेर बनाउनु भएको होला क्या है। म च्याउ हेरिरहेको क्या यसरी रुखको मुनि मुनि।
चाहिँ दुःख गरेर यति राम्रो हेर्नु त ट्रेल बनाइदिनु भएको क्या, आम्मामामा। अनि यति मजाले दुःख गरेर सर्वसाधारणको लागि होइन, हाम्रो लागि सहज होस् भनेर बनाइदिनु भएको छ। यसो आएर कहिलेकाहीँ सदुपयोग त गर्नुपर्ने हुन्छ नि त, कि कसो साथीहरू होइन, नत्र दुःख यति मजाको दुःख खेर जाने हुन्छ है। म चाहिँ च्याउ पुरै च्याउ हेरिरहेको छु कि। अनि सो म हजुरहरूलाई पनि त्यही भन्न चाहन्छु होइन, फुर्सदको समयमा तपाईँहरू पनि यदि म जस्तै हाइकिङ लभर हुनुहुन्छ भने चाहिँ, हाइकिङ प्रेमी हुनुहुन्छ भने चाहिँ हाइकिङ आउनुहोला। मैले भने नि च्याउ भनेर यहीँनिर कुहिगएको छ। कस्तो मलाई चाहिँ त्यो हुन्छ नि, त्यो नेचर मनपर्ने भएर होला कि, कस्तो च्याउ कस्तो मजाको लाग्छ कि, मनपर्छ कि। अनि या हजुरहरू पनि उफ गाह्रो भयो, कति धेरै मच्छरहरू कि, एकछिन बस्यो कि त खाइहाल्छन्। हजुरहरू पनि आउनुहोला है, यति राम्रो बाटो हिँड्नुहोला, प्रकृतिको मजा लिनुहोला। यति मच्छरहरू छ, एकछिन पनि बिसायो भने मच्छर झम्टिहाल्छ हात खुट्टा सबैतिर। उफ, कस्तो टपमा पुग्न सकिएला कि नसकिएला हौ, अलिकति समयले साथ नदेला कि जस्तो भयो, तर पनि पुग्नै पर्नेछ। पानी पिउँछु अनि फेरि हिँड्छु। पछाडि भाइ र बहिनी पनि, पछाडि हाम्रो भाइ र बहिनी पनि जाँदैछन्। हामी चाहिँ साथी साथी भएर जाँदैछौँ। म चाहिँ यहाँनिर ठ्याक्कै सानो देउराली भन्ने ठाउँमा आइपुगेको छु। आजको डेस्टिनेसन चाहिँ खासमा चाहिँ शिवपुरी चुचुरो, शिवपुरी पिक जानु थियो, तर यहाँबाट पनि 1 आवर 30 मिनट लाग्दो रहेछ। त्यही भएर मैले चाहिँ मेरो डेस्टिनेसनलाई यहीँनिर चेन्ज गरेर चाहिँ बागद्वारसम्म पुग्ने चाहिँ निर्णय गरेँ र यहाँबाट 45 मिनट छ, किनभने अलिकति ढिलो पनि भइसक्यो। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म बागद्वारसम्म पुगेर फर्किन्छु है त। ल हेर्नु है साथी, मैले च्याउ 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 भन्थेँ, रुखैभरि च्याउ। पुरै माथिसम्म रहेछ के। फर्केको सबैजना फर्किँदै हुनुहुन्छ, अलि टाढै रहेछ। सबजनाले नजानु नजानु ढिलो हुन्छ भनिराख्नु भयो। अनि अघि मसँगै आएको भाइ र बहिनी चाहिँ, बहिनी पनि फर्किसकेछ। अब म माथि यहाँनिर 5 मिनटमा पुग्छ अरे, केही छैन। जङ्गलै साथीहरू, यहाँनिर च्याउ रहेछ, कस्तो राम्रो राम्रो रुखहरू के। अनि त्यसपछिबाट यहाँ अगाडितिर चाहिँ दाईहरू हुनुहुन्छ है। हामी नै होला आजको लास्ट हाइकर, अरू फर्किसक्नुभयो। Finally destination.
बागद्वार नेपालको काठमाडौँ उपत्यकाको उत्तरतर्फ रहेको शिवपुरी नागार्जुन नेसनल पार्कभित्र पर्ने एक अत्यन्त पवित्र धार्मिक तथा प्राकृतिक स्थल रहेछ। यसलाई नेपालको प्रसिद्ध बागमती नदीको उद्गम स्रोत पनि भन्दो रहेछ। बागद्वार नाम रहनुको कारण यहाँको ढुङ्गामा बनाइएको बाघको मुख जस्तो आकृतिबाट पानी निरन्तर बग्ने भएकाले रहेछ। यही पानीलाई बागमती नदीको सुरुवात पनि मानिँदो रहेछ। हिन्दू धार्मिक विश्वास अनुसार भगवान शिवको कृपाबाट यहाँ पानी प्रकट भई बागमती नदी उत्पन्न भएको उल्लेख समेत रहेछ। हरेक नेपाली नयाँ वर्षमा हजारौं भक्तजन बागद्वार पुगेर स्नान, पूजा र दर्शन गर्ने गर्दरहेछन्। यसलाई धार्मिक रूपमा अत्यन्त शुभ पनि मानिँदो रहेछ। समुद्री सतहबाट करिब 2680 मिटर उचाइमा रहेको बागद्वार प्राकृतिक सौन्दर्य, घना जंगल, स्वच्छ वातावरण र ट्रेकिङ मार्गका कारण पनि निकै लोकप्रिय गन्तव्य रहेछ। कहिलेकाहीँ गन्तव्य भन्दा त्यहाँसम्मको यात्रा नै अझ सुन्दर हुँदो रहेछ। मेरो पनि आजको गन्तव्य भने शिवपुरी पिक रहेको थियो, तर समय अनुकूलको कारणले यही बागद्वारमा नै यात्रालाई टुङ्ग्याउनु पर्ने भयो। तर पनि मेरो मन भने दुखी छैन, किनभने बागद्वार पनि मलाई एकपटक आउन मन थियो। अन्तत आज आइपुगे। आज यसरी बागमती नदीको उद्गम स्थलमा उभिरहँदा मनमा एउटा छुट्टै शान्ति र सकारात्मक ऊर्जा महसुस गरिरहेकी छु। यस्ता यात्राले नयाँ ऊर्जा, नयाँ अनुभव र प्रकृतिप्रतिको माया अझ बढाइदिन्छ भन्ने कुरामा म चाहिँ एकदमै विश्वास गर्छु। सुन्दर ठाउँहरूको संरक्षण गरौँ र प्रकृतिलाई सधैँ माया गरौँ है त।
ल हेर्न सक्नुहुन्छ पुरै ग्रिनरी, ग्रिनरीको कुरै नगरौँ होइन, यति मजाको छ कि आनन्द लाउने। हेर्नु न पुरै लेउ लागेको। वाउ, बाई बाई, फेरि फेरि भेटौँला। फर्किने बेला चाहिँ यसरी घाम लागेको के, अघि जाँदाखेरि त घामै थिएन, तर पनि ठिक हो, किनभने जाँदाखेरि घाम लागेको भए त होइन अलिक घामले हिँड्न सकिँदैन थियो नि त। एटलिस्ट झर्दाखेरि घाम लाग्यो, राम्रै भयो पुरै।